व्यापारी व्यवसायीहरूको हक हितमा काम गर्ने सङ्गठन उद्योग वाणिज्य सङ्घ धनकुटा, यो उद्योग वाणिज्य सङ्घ धनकुटाका अध्यक्ष श्री विजय सन्तोषी राईज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु। र अब लगभग हामी अन्त्यतिर आइसकेका छौँ। यो पछिको आफ्नो मन्तव्य, शुभकामना मन्तव्यको लागि तयारी अवस्थामा रहिदिनु हुनको लागि आदरणीय प्रमुख जिल्ला अधिकारीज्यू आजको कार्यक्रमका प्रमुख अतिथिज्यू हुनुहुन्छ, उहाँलाई निवेदन गर्दछु र अहिले निम्त्याउँछु विजय सन्तोषी राईज्यूलाई।
धन्यवाद कार्यक्रम सञ्चालिका अनुजाजी। 13औं कर दिवसको अवसरमा करदाता सेवा कार्यालय धनकुटा र मदिरा व्यवसाय थोक व्यवसायी सङ्घ धनकुटा र हिले बजार व्यवस्थापन समितिको समन्वयमा आयोजित यस कार्यक्रमका अध्यक्ष करदाता सेवा कार्यालय धनकुटाका प्रमुख सुदर्शन अधिकारीज्यू, यो समारोहका प्रमुख अतिथि धनकुटा जिल्लाका प्रमुख जिल्ला अधिकारी युवराज पोखरेलज्यू लगायत सुरक्षित निकायका सम्पूर्ण प्रमुखज्यूहरू, हिले बजार व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत हाम्रो पूर्व अध्यक्ष पनि हुनुहुन्छ, सम्पूर्ण हिले बजारका व्यवसायी साथीहरू, निर्माण व्यवसायी सङ्घका अध्यक्ष लगायत सम्पूर्ण निर्माण व्यवसायी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र पत्रकार साथीहरूमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
चप्पल फुकाल्नु भएको छ।
प्रारम्भमा करदाता सेवा कार्यालय धनकुटाको आयोजनामा मदिरा व्यवसाय थोक यो व्यवसायको पहिलो सामान्य कार्यक्रम पनि हो। यो कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। मदिरा व्यवसायी सङ्घप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो कर दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै समस्याहरू आएको छ, विशेष गरी व्यवसायीहरूको सन्दर्भमा यो राज्यको नीतिहरू परिवर्तन सँगसँगै व्यवस्था परिवर्तन सँगसँगै नयाँ नीतिहरू कायम, नीतिहरू निर्माण गर्ने, संविधानहरू निर्माण हुँदै गर्दाखेरि यो कार्यान्वयन नहुँदाखेरि, समयमा कायम नहुँदाखेरि समस्याहरू धेरै सिर्जना भएको छ। जस्तै दोहोरो तेह्रो दर्ता प्रणाली, हामीले स्थानीय निकायमा पनि व्यवसाय दर्ता गर्नुपर्ने, स्थानीय सरकारमा पनि, सङ्घीय सरकार अन्तर्गत कर कार्यालयमा पनि गर्नुपर्ने र प्रदेश सरकार अन्तर्गत घरेलु तथा साना उद्योग कार्यालयमा पनि एउटै व्यवसाय दर्ता गरेर व्यावसायिक कर तिर्नुपर्ने व्यवसायहरूको ठुलो समस्या छ। दर्ताकै समस्या छ भने अन्य करहरूको बारेमा जरिमानाको सन्दर्भमा अब यो कर प्रणालीहरू पनि हामीले छोटो समयमा नै हामी प्र्याक्टिस गरिरहेका छौँ र हामीले कर सम्बन्धी शिक्षा नहुँदा पनि हामी यो जरिमानाको मारमा पर्ने विभिन्न व्यवसायहरू गर्न समस्या परेको हुनाले साथीहरूले भन्ने होटल व्यवसायी सङ्घको अध्यक्षले हाम्रो कहेन्द्रजीले भन्नुभयो, व्यवसाय नै छोड्नुपर्ने स्थिति र विदेश जानुपर्ने स्थिति पनि हाम्रै तपाईँ छ नि यो करको नीति नियमले नबुझ्दाखेरि, व्यावहारिक रूपमा कर प्रणाली नहुँदाखेरि, प्रगतिशील कर प्रणाली नहुँदाखेरि यो समस्याहरू सिर्जना भएको छ। यसले हामीले सच्याउनु पर्ने जरुरी छ। निर्माण व्यवसायीको अध्यक्षजीले, वरिष्ठ उपाध्यक्षज्यूले भने जस्तै हामी दोहोरो तेह्रो मारमा चाहिँ परिरहेको अहिले व्यवसायहरू छँदैछ। यसका बावजुद पनि यो कर हामीले सही रूपमा तिर्ने वातावरण सिर्जना गर्नको लागि हामी अगाडि बढिरहेका छौँ र कर पनि तिरिरहेका छौँ। कर प्रणाली प्रसार लगानीको आधार भने जस्तै वास्तवमा राज्यले पनि कुन क्षेत्रमा कति कर उठ्छ त त्यो क्षेत्रमा विकास निर्माणहरू त्यो प्रतिशतमा छुटाउने गरेको पाइन्छ। धनकुटा नगरपालिकाकै सन्दर्भमा हामी बजेट विनियोजन गर्दाखेरि सहभागी हुँदाखेरि धनकुटा नगरपालिकाको हिले र धनकुटा नगरपालिका वार्ड नम्बर 1 हिले र वार्ड नम्बर 7मा बढी कर उठ्छ, त्यहाँ बढी बजेट पठाउनुपर्छ भन्ने कुरा त्यहाँ छलफल हुन्छ। वडाध्यक्ष वाङ्दाजीलाई पनि उहाँले सशक्त रूपमा हाम्रो 1 नम्बर वार्डबाट बढी कर उठ्ने अनि 1 नम्बरलाई चाहिँ कम बजेट दिने भन्दाखेरि उहाँले त हुन्छ भने त्यो दह्रोसँग कुरा राखेर वार्ड नम्बर 7मा र वार्ड नम्बर 1मा बढी बजेट आउँछ। यसको मतलब के भने कर हाम्रो लागि, हामीले कर तिरेको कर त्यो हाम्रै लागि खर्च हुने रहेछ। अनेकौँ ढोकाहरूबाट, चाहे विकास निर्माणको सन्दर्भमा होस्, चाहे कार्यक्रमहरूको सन्दर्भबाट पनि हाम्रो लागि तिरेको कर हाम्रै लागि खर्च हुन्छ, हाम्रै सुधारको लागि, हाम्रै समाजको लागि, हाम्रै टोलको लागि, हाम्रै विकासको लागि हुन्छ भन्ने।
विश्वास र भरोसा हामीले यो करदाताहरूलाई पनि हामीले दिलायौँ भने अझ बढी मात्रामा करहरू तिर्न सकिन्छ, करहरू उठाउन सकिन्छ, करको दायराभित्र व्यवसायहरूलाई ल्याउन सकिन्छ भन्ने कुरा हाम्रो बुझाइ छ। करदाता सेवा कार्यालयले पनि त्योतर्फ ध्यान दिनुपर्छ। मेरा कुराहरू टुङ्गाउँदै गर्दाखेरि साथीहरूले धेरै कुराहरू उठाउनु, हाम्रो उद्योग वाणिज्य सदस्य नरेन्द्र काफ्लेज्यूको बारम्बार त्यो समस्याहरूले उहाँलाई सधैँ सताइरहन्छ, उहाँको परिवारलाई पनि उहाँलाई पनि। अब उहाँले 2 लाखको कारोबार, 2 लाख समथिङ 2.5 लाखको कारोबार गर्नुभएको थियो साल ट्रेडिङमा। प्रतिदिन व्यवसायहरू बढ्दै जानुपर्ने। हाम्रो पूर्व अध्यक्ष व्यवसाय व्यवस्था समितिको अध्यक्ष लालचन्द्र उपाध्यायले पनि भन्नुभयो, अघि बाटोमा पनि कुरा गर्दै हुनुभयो, काका यो चाहिँ हिले किन चाहिँ कस्तो व्यवहार छ भन्दाखेरि सुक्दै गइरहेको छ, यो कोरोनादेखि त पुरा डामाडोलै भएको छ भन्नुभयो। वास्तवमा यो बजार सडक विस्तार सँगसँगै बजार बढ्नु पर्थ्यो। सबै बजार व्यवसायीहरूले सडकमा घर हुने व्यवसायीहरूले आफ्नो जग्गा छोड्दै यो व्यवसाय बढोस्, हिलेको सुन्दरता बढोस्, फराकिलो सहर सँगसँगै व्यवसाय पनि फराकिलो होस् भन्ने उहाँहरूको उद्देश्य। हाम्रो एउटै हाम्रो सोच र विचारले यो व्यवसाय हिले हाम्रो परम्परागत व्यवसायले गर्दाखेरि यो बाटो अगाडि बढ्दै जाँदाखेरि व्यवसाय पनि अगाडि बढ्दै गयो। नभए पहिला यो सङ्खुवासभा भोजपुर हिलेको एउटा व्यावसायिक केन्द्र थियो, यहीँबाट सबै खच्चडहरूबाट होइन यहाँबाट चाहिँ सामानहरू अन्य जिल्लाहरूमा जाने गर्थ्यो, पहाडी जिल्लामा। तर बाटो सँगसँगै सम्बन्धित घर आँगनमै अहिले चाहिँ टोल टोलमा पुगिसक्यो, यो व्यवसाय सुक्यो। अघि वार्ड अध्यक्ष वाङ्दाजीले भने जस्तै हामीले व्यवसाय चेन्ज सँगसँगै पर्यटनको रूपमा हिलेलाई विकास गऱ्यौँ भने वास्तवमा हिले पर्यटनको क्षेत्रबाट अगाडि बढ्यो भने यहाँ सबै व्यवसायहरू, निर्माण व्यवसाय, किराना पसल व्यवसाय, फेन्सी व्यवसाय, इलेक्ट्रोनिक व्यवसाय, कृषि व्यवसाय सबै फैलिएर जान्छ। यसलाई चाहिँ हामीले हिलेलाई चाहिँ पर्यटन क्षेत्रको रूपमा विकास गर्नु जरुरी छ। र अन्तमा म यहाँलाई जोड दिन चाहन्छु, हाम्रो पनि एउटा सपना थियो यो धनकुटालाई अगाडि बढाउँदाखेरि हिलेलाई अगाडि बढायो भने सजिलो हुन्छ। हिलेमा पर्यटन क्षेत्रको रूपमा विकास गर्नको लागि हिलेमा संसारकै सबैभन्दा ठुलो बुद्धको यहाँ मूर्ति बनाएर बौद्ध पाठशाला निर्माण गर्यो भने अरबौँको सङ्ख्यामा रहेका बुद्धिस्टहरू यहाँ आउनुहुनेछ। र यहाँ आइसकेपछि मैले हरेक व्यवसायहरू चल्छ। बुद्धिस्टहरूलाई हुनु पर्यो कि धनकुटाको हिलेमा गएपछि मात्रै बुद्धत्व प्राप्त हुन्छ भन्ने हामीले सन्देश फैलायौँ भने यहाँ निर्माण गरिसकेपछि हामीले लुम्बिनीमा र स्वयम्भूमा हिलेमा बुद्ध मार्गहरू जानैपर्छ भनेर एउटा चिट अथवा निमन्त्रणा दियौँ भने यहाँ त आउनुहुन्छ। अनि लाखौँको सङ्ख्यामा वार्षिक रूपमा बुद्धमा मार्गीहरू आउनु भने सपना छ। धनकुटाको मूलघाटको विश्रान्ति मन्दिरबाट चुलीवनमा एउटा केबुल कार राख्ने, त्यहाँ संसारकै सबैभन्दा ठुलो शिवको मूर्ति राख्ने, जबकि विश्वभरिकै हिन्दूहरू त्यहाँ आएर नै।